देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। दर्शकवृन्द नमस्कार, म हुँ ज्योतिषी रविन्द्र पराजुली। 2082 सालको फागुन महिनामा मिन राशि भएका व्यक्तिहरूको ग्रह गोचरको प्रभाव अनुसार के कस्तो छ शुभाशुभ फलको बारेमा म यहाँहरूलाई मासिक राशिफल बताउन गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुन्नुहोला। मिन राशि भएका व्यक्तिहरूलाई यो समग्रता वर्षमै साढे सातीको प्रभाव पनि रहेको छ। लग्नमा शनि विराजमान हुनुहुन्छ। स्वास्थ्यका चिजहरू, स्वास्थ्यका पक्षहरू विभिन्न प्रकारका गडबड भइरहेका छन्। कार्यगत क्षेत्रमा विभिन्न प्रकारका सङ्कटहरू, बाधाहरू आइरहेका छन्। आर्थिक पक्षमा धेरै दुःख पाइरहनु भएको छ। त्यस्तै यी चिजहरू निरन्तरता नै जाइने भयो। मिथ्या विवाद, बदबन्धन, अर्थहानि, अनावश्यक वाद विवादहरूमा परिने, बदबन्धन, आरोपहरू लाग्ने, त्यस्तै गरी धन सम्पत्तिको नाश हुने, अरूले आरोप प्रत्यारोप लाग्ने, दुःख कष्टको वातावरणहरू बन्न सक्छन्। यो कुरालाई तपाईँले स्वीकार गर्नुपर्नेछ। त्यस्तै गरी कर्मस्थानमा बृहस्पतिको प्रभाव भएका कारणले केही कर्मगत सुधारहरू तपाईँलाई यो महिनामा आइदिन सक्छन्। आठ क्षमताहरू वृद्धि भएर जस्तो सुकै परिस्थितिमा पनि लागि पर्ने क्षमता देखिन्छ। तर द्रव्यनाश जनिता महापदम भन्छ, अरूको आरोप प्रत्यारोपले मनमा खिन्नता, दुःख कष्ट आउनेछ। सवारी साधनमा केही चोटपटक र ऋण र रोगको वृद्धि हुने खालको यो महिनाको योग पनि बनेको छ। मंगलको प्रभावले सन्तान स्थानमा, जस्तै तपाईँहरू सन्तानको प्लानिङमा हुनुहुन्छ भने यो महिना त्यति राम्रो बनेको छैन र शिक्षामा पनि मेहनत गरे अनुसारको नम्बरहरू कमी आउनाले मनमा खिन्नता छानेछ। साढे सातीको प्रभाव बनेका कारणले पिपलको पूजा, भगवतीको पूजा, चण्डी पाठ गर्नुहोला, तपाईँलाई थप केही उन्नति प्रगति हुनेछ। समग्रतामा कुराकानी गर्दा भोलिको प्रभाव राम्रो देखियो, पराक्रम राम्रो देखियो, अन्य पक्षहरू पनि तपाईँलाई सामान्य नै रहनेछन्। तपाईँले शनिदेवको आराधना, शनि मृत्युञ्जय पाठ, त्यस्तै हनुमान चालिसाको पाठ गर्नुभयो भने यो महिना मंगलमय बन्नेछ। यो एपिसोडबाट म यहाँहरूमाझबाट बिदा चाहन्छु। समग्र महिना मिन राशिलाई सुखमय, मंगलमय र उन्नति प्रगतिमय होस्। हस्त नमस्कार।